वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ।
दर्शकबिन, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने घोषणा गरेको छ। आइतबार बसेको केन्द्रीय समिति र सांसदीय दलको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले जानकारी दिएका छन्। सरकारबाट बाहिरिने निर्णय गरेको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन भने कायम राख्ने घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सहितको समर्थनमा गत 10 पुसमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको थियो। प्रचण्ड नेतृत्वको सरकार गठनमा अहम भूमिका निर्वाह गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तत सरकारबाट बाहिरिने घोषणा गरेको हो। नेपाली नागरिकता प्रमाणपत्र अवैध ठहर भएसँगै रवि लामिछानेले सांसद, उपप्रधान तथा गृहमन्त्री पद गुमाएका थिए। 13 माघमा सर्वोच्च अदालतको संवैधानिक इजलासले उनले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्दा बुझाएको नेपाली नागरिकता प्रमाणपत्र अवैध रहेको ठहर गरेको हो। यसको 2 दिनपछि 15 माघमा अमेरिकी नागरिकता त्यागेको निस्सा बुझाएर जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नेपाली नागरिकता प्रमाणपत्र लिएका थिए। यसपछि सोही दिन प्रधानमन्त्री प्रचण्डलाई भेटेर आफूलाई उपप्रधान तथा गृहमन्त्रीको शपथ खुवाउन आग्रह गरेका थिए। तर प्रधानमन्त्री प्रचण्डले लामिछानेको राहदानी पनि विवादमा परेको र नागरिकतालाई अवैध ठहर गरेको अदालतको फैसलाको पूर्णपाठ नआउन्जेल कसैलाई पनि गृहमन्त्री नबनाउने अड्याङ कायम राखेको, जसका कारण आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने निर्णयमा पुगेको बताए तापनि रवि लामिछानेले यस्तो नभएको बताइएको छ। सभापति लामिछानेलाई गृहमन्त्री नबनाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने अवस्था आएको हो। तर सरकारबाट बाहिरिने निर्णय गरेको स्वतन्त्र पार्टीले प्रचण्ड सरकारलाई दिएको समर्थन भने कायम राख्ने भएको छ। पत्रकार सम्मेलनमा रवि लामिछानेले सरकारलाई दिएको समर्थन कायम राख्दै सरकारबाट बाहिरिने निर्णय गरेको जानकारी दिएका छन्। सरकारलाई दिएको समर्थन कायम राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयलाई प्रचण्ड सरकारलाई सुरक्षित राखेको छ। दर्शकबिन, सरकारबाट बाहिरिने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले यदि समर्थन फिर्ता लिएको भए प्रधानमन्त्री प्रचण्डले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्थ्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन कायम राखेकाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत भने लिनुपर्ने अवस्था आएको छैन। नेपालको संविधानको धारा 100 को उपधारामा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्तुत राख्नु पाउने उल्लेख छ, जसका कारण राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई दिएको समर्थन कायम राख्दै बाहिरिँदा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा सहभागीले आइतबार नै मन्त्रीबाट राजीनामा दिने बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने र आफू प्रधानमन्त्री हुने घोषणा गरेका छन्। अब प्रधानमन्त्री हुने गरी अभियान चलाउँछौँ, म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म मरे पनि बौलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने रवि लामिछानेले बताएका छन्। उनले भने निर्वाचनबाट निर्वाचित नभई कुनै पनि पदमा नजाने उनले बताएका छन्। सरकारबाट बाहिरिने तर समर्थन भने कायम राख्ने पार्टीको निर्णयबारे जानकारी दिँदै आयोजित पत्रकार सम्मेलनमा लामिछानेले भने उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पदमा जान्न उनले सञ्चार माध्यमहरूले आफूलाई निरन्तर खेदो खनेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। सञ्चार माध्यमहरूले आफूलाई निरन्तर खेदो खनेको भन्दै आक्रोश पोख्दै उनले रवि लामिछानेले आफूलाई राहदानी केसमा फसाइनेमा आफू विश्वस्त भएको समेत बताएका छन्। मिडिया सञ्चालक र पत्रकारहरूप्रति आक्रोशित बनेका रवि लामिछानेले पासपोर्टमा फसाउन सकिन्छ भनेर 12 भाइ सम्पादक मिलिसकेको बताएका हुन्। पासपोर्टमा फसाउन सकिन्छ भनेर 12 भाइ मिलिसकेको छ, अब दुःख पर्यो पनि म रेडी छु, तयार छु, फसाउनु होला, आफ्नो मुद्दा आफै लड्छु रवि लामिछानेले भने। उनी गृहमन्त्री हुँदा त आफूले केही गर्न नसकेको भन्दै अब बाहिर निस्किएपछि पनि के गर्न सक्छु भन्ने प्रश्न गरेका हुन्। बाहिर आएपछि त के गर्न सक्छु र के गर्न सक्छु, गृह मन्त्रालयमा पद लोपुताका लागि म गएको होइन, 12 वर्ष खटेका मान्छेलाई 12 मिनटमा काम हुने गर्यो, त्यसकारण म गृह मन्त्रालयमा जान खोजेको हुँ। उनले भने, प्रहरी र सिडिओ आफ्ना मान्छे राख्नुपर्छ भनेर मिडिया मालिकहरू दौडिने गरेको र मालिकले अराएको धेरै पत्रकारले मान्ने गरेको समेत रवि लामिछानेले बताएका छन्। दर्शकबिन, रवि लामिछानेले भने, निवर्तमान उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफू जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अगाडि बढ्ने बताएका छन्। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको कार्यको समिति र संसदीय दलको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उनले राहदानी मुद्दामा आफू जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने बताएका छन्। उनले भने, म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने उनले। दर्शकबिन, अन्तत रवि लामिछानेले अब आउने चुनावमा जितेर र बहुमत लिएर प्रधानमन्त्री हुने हिसाबले अगाडि बढ्ने बताएका छन्। रवि लामिछानेको पार्टी सरकारबाट बाहिरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको छ। आज बसेको सो पार्टीको केन्द्रीय सदस्य र सांसदहरूको संयुक्त बैठकले सरकारमा रहेका मन्त्री र राज्य मन्त्री फिर्ता बोलाउने सर्वसम्मत निर्णय भएको पार्टी सभापति रवि लामिछानेले बताएका छन्। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै रवि लामिछानेले सो जानकारी दिएका हुन्। बैठकले सरकारलाई दिएको समर्थन भने यथावत राख्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट हाल दुईजना मन्त्री र एकजना राज्य मन्त्री सरकारमा सहभागी रहेका छन्। यसअघि पार्टी अध्यक्ष रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री रहेका थिए। नागरिकता विवादमा सर्वोच्च अदालतको आदेशबाट उनी मुक्त भएका थिए। दर्शकबिन, यसैबीच मैले मलाई नै गृहमन्त्री बनाउनुपर्छ भनेर कतै नभनेको पूर्व गृहमन्त्री रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका सभापति रवि लामिछानेले आफूले आफूलाई नै गृहमन्त्री बनाउनुपर्छ भनेर कतै नभनेको बताएका छन्। उनले आफूले सहमति अनुसार आफ्नो पार्टीले पाउनुपर्ने मन्त्रालयको बारेमा प्रधानमन्त्रीसँग छलफल मात्रै गरेको बताएका हुन्। बरु मिडियाले आफू विरुद्ध गलत प्रचार गरेको उनको दाबी रहेको छ। उनले Guinness Book of World Record राख्दा पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले महत्त्व दिँदा नेपाली सञ्चार माध्यमहरूले व्यवस्था गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा आफू रहेको बताएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरे लगत्तै प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिक्रिया दिएका हुन्। सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूको कुराकानीमा उनले आफूले राष्ट्रिय सहमति नै गरेर अगाडि बढ्ने कुरा उल्लेख गरेको गर्दै भन्दै सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि बचाउनुपर्छ भन्नेमा आफू रहेको बताएका हुन्। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग फेरि भेट गरी देखिएको समस्या तत्काल हल गर्ने उनको भनाइरहेको छ। सर्वोच्च अदालतको फैसलापछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही असहजता भएको आफूले अनुभूति गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले त्यस्ता अठारलाई छलफल गरी हल गर्ने बताएका छन्। उनले भने, मैले उहाँहरूले गरेको पुरै निर्णय हेर्न पाएको छैन। भर्खरै सुने मन्त्रीहरू बाहिर निक्लिने विषयमा छलफल भइरहेको छ भन्नुहुन्थ्यो, फेरि हामी छलफल गर्छौँ, यसलाई हल गर्नेतिर नै जान्छौँ, राष्ट्रिय सहमति नै गरी राख्ने प्रयास गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले भने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग आज बिहान भएको भेटमा मन्त्रीहरू फिर्ता बोलाए पनि सरकारलाई दिएको समर्थन भने फिर्ता नगर्ने बताउनु भएको पनि स्मरण गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व गृहमन्त्री रवि लामिछानेले भने लखेटेरै उपप्रधान तथा गृहमन्त्री बनाए अब पालो प्रधानमन्त्रीको भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई मिडियाले लखेटेरै उपप्रधान तथा गृहमन्त्री बनाएको र अब प्रधानमन्त्री बन्ने पालो रहेको प्रतिक्रिया दिएका छन्। अब आफू प्रधानमन्त्री बनेर देखाउने पूर्व गृहमन्त्री रवि लामिछानेले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब देशको प्रधानमन्त्री भएरै आउने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमै राख्न प्रधानमन्त्री प्रचण्डले भेटेरै कुरा गर्ने जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीले तपाईँ नभएपछि गृह मन्त्रालय दिन मिल्दैन भन्नुभएको रवि लामिछानेले खुलासा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सत्तारूढ दल गठबन्धनमा भएको शक्ति बाँडफाँड बमोजिम पार्टीले गृह मन्त्रालय नपाएपछि सरकारबाट बाहिरिने निर्णयमा पुगेको बताएका हुन्। केन्द्रीय समितिको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सरकारमा पार्टीले गृह मन्त्रालय नपाउने भएपछि सरकारबाट बाहिरिने निर्णयमा पुगेको बताएका हुन्। गृह मन्त्रालय दर्शक महानुभावहरू, हामीले शक्ति बाँडफाँडमा गठबन्धनमा सहमतिमा पाएका थियौँ, तर अहिले नपाएको भन्दै उनले दुखेसो पोखेका छन्। प्रधानमन्त्रीले तपाई नभएपछि गृह मन्त्रालय दिन मिल्दैन भन्नुभयो, रवि लामिछानेले अभिव्यक्ति दिएका हुन्। दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री रवि लामिछानेले यति बेला सरकार छाडेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। र रवि लामिछानेले सरकार छोडेर सही गर्नुभएको छ या गलत गर्नुभएको छ, अवश्य पनि प्रतिक्रिया।